यद्यपि रविलाई गलत भइदिएको भए, रवि ठग निस्क्यो भए हामीले समर्थन गर्थ्यौँ त भनेको होइन।
गर्थेनौ।
यही केपी शर्मा ओलीले आफ्नो छुचुन्द्रो जस्तो मुख भएको त्यो सूर्य थापा भन्ने मान्छेलाई सभापति बनाएर तपाईँको छानबिन गर होइन, 87-88 अर्ब भाँडमा जाए, तर रवि कुनै पनि हालतमा जेलमा पर्नुपर्छ, रवि सडिनुपर्छ भनेर सञ्चालक समिति के भन्छ त्यो एउटा बनाएको होइन, त्यसले छानबिन आयोग बनाएको होइन, त्यही छानबिन आयोग बनाएको त्यही तपाईँको दुई जिब्रे होइन, त्यो छुचुन्द्रै मुखले आएर एक रुपियाँ पैसा नि कहाँबाट लिएको देखिएन भन्ने त्यही व्यक्ति होइन।
फेरि त्यसमा छैन भने त। हजुर,
अनि यिनीहरू आफै भन्ने सहकारीमा काहीँ पनि संलग्न छैन, सहकारीको काहीँ सदस्य पनि छैन, सहकारीमा काहीँ कुनै तपाईँ सञ्चालक समितिमा पनि छैन र एक रुपियाँ पनि रवि व्यक्ति आफै स्वयंले लिएर आएको छैन भन्ने यिनीहरू।
तर फेरि जेलमा पऱ्यो भन्ने यिनीहरू।
अनि ल केही नभइसकेपछि के भयो, अब गगने बुरुक्क उठेर गयो। किन? उसको त म त मसँग त 3 पुस्ते 5 गरेको 1 अर्बभन्दा बढीको प्रपर्टी देखाइदिउँ भने कुर्लिने यही गगने बाख्रा चोर बाख्रे गराउने यही हो। अनि यसै लगायतको टिमहरूले गएर फेरि यसरी कुरा घुमाउनुपर्छ भने रविमाथि धेरै ठुलो षड्यन्त्रहरू उनीहरूले गरेका छन्, तर रविलाई सारा नेपाली जनताको साथ छ र यो धरतीलाई माया गर्ने धरती माताको पनि साथ छ र तपाईँको यद्यपि संसारमा भगवान छन् भने भगवानको पनि साथ छ। त्यसो हुँदाखेरि देश र जनताको लागि न्यायको लागि लड्ने मान्छेहरूको लागि अप्ठ्यारो त पर्ला, तर सधैँभरि अप्ठ्यारो यिनीहरूले पार्न सक्दैनन्। त्यसो हुँदाखेरि रविलाई जुन तपाईँको जब रवि बाहिर आए, रवि आइसकेपछि बालेन त भित्र लुक्यो, बाहिर निस्किन सकेनन्।
हजुर, लुके सकेन।
अब त्यो बेला तपाईँको जेनजीको त्यत्रो आन्दोलन ललपत्र पर्ने भइसकेपछि सारा तपाईँको जेनजी समूहहरूले रवि आऊ रवि आऊ रवि आऊ भन्न थालिसकेपछि अब अचम्म हुने भयो। अब रविले गएर लिड गर्यो भने त रवि प्रधानमन्त्री हुन्छ, रवि प्रधानमन्त्री हुने बित्तिकै हाम्रो दिन सकिन्छन्।
हजुर
त्यसो हुँदाखेरि रवि कुनै पनि हालतमा प्रधानमन्त्री हुनु हुँदैन भनेर यिनीहरूले आफ्नै भरौटेहरूलाई, आफ्नै छोराहरूलाई र ती नजायज सन्तानहरूलाई कुरा बुझ्नु भएन उचालेर मिडिया मार्फत तपाईँलाई 1000-1200 जम्मा जम्मी तपाईँलाई हेर्नुहोस्, त्यो मिडियामा जेनजीको नाममा विरोध गर्ने 12 जना नाजायज सन्तानहरू छन्, तिनीहरूको नाम र फोटो पनि हामीले सेभ गरेर राखेका छौँ।
हजुर
कुरा बुझ्नु भएन?
हजुर
कुनै दिन समय आउँछ ती तपाईँलाई भरौटेहरूलाई कसले उचाल्यो भन्ने कुरा। त्यसो हुँदाखेरि मिडिया ट्रायल गराएर आफ्ना भरौटेहरूलाई उचालेर रवि गो ब्याक, रवि हामीलाई रवि चाहिएको होइन, रवि चाहिएको होइन भन्ने एउटा तपाईँको भाष्य निर्माण गराए, जसले गर्दाखेरि कतिलाई लाग्यो वास्तवमा रवि त जेनजीले चाहेको होइन भन्ने कुरा भयो।
हजुर
र तपाईँको चुनावमा जुन तपाईँको मन्त्री कसलाई बनाउने भन्ने कुरामा यिनीहरूले रविको नामै राखेनन् होइन।
हजुर हजुर,
त्यहाँभित्र पनि यदि रविको नाम राखे भए जसरी हर्क साम्बाको नामलाई होइन उनीहरूले काटेर तपाईँलाई हर्क साम्बाको नाममा पर्सेन्टेजै देखाएन नि, त्यसै गरी तपाईँलाई रविको नाममा पनि त्यही कुरा भयो।
काटे देखाएन,
यद्यपि आज पनि तपाईँलाई मान्छेले भोटिङ गरेर हेरोस् न त, के कोबाट गर्ने, तपाईँलाई टेक्नोलोजीबाट गर्ने कि अथवा तपाईँलाई विभिन्न किसिमको इलेक्ट्रिकल माध्यमबाट गर्ने कि अथवा अहिलेको तपाईँलाई यो के भन्छ फेसबुक मिडियाहरूलाई आधार मानेर गर्ने कि। आज हेरौँ न त रविको सपोर्ट कति रहेछ भन्ने कुरा होइन। यद्यपि रविलाई गलत भइदिएको भए, रवि ठग निस्क्यो भए हामीले समर्थन गर्थ्यौँ त भनेको होइन।
गर्थेनौ।
यही केपी शर्मा ओलीले आफ्नो छुचुन्द्रो जस्तो मुख भएको त्यो सूर्य थापा भन्ने मान्छेलाई सभापति बनाएर तपाईँको छानबिन गर होइन, 87-88 अर्ब भाँडमा जाए, तर रवि कुनै पनि हालतमा जेलमा पर्नुपर्छ, रवि सडिनुपर्छ भनेर सञ्चालक समिति के भन्छ त्यो एउटा बनाएको होइन, त्यसले छानबिन आयोग बनाएको होइन, त्यही छानबिन आयोग बनाएको त्यही तपाईँको दुई जिब्रे होइन, त्यो छुचुन्द्रै मुखले आएर एक रुपियाँ पैसा नि कहाँबाट लिएको देखिएन भन्ने त्यही व्यक्ति होइन।
फेरि त्यसमा छैन भने त। हजुर,
अनि यिनीहरू आफै भन्ने सहकारीमा काहीँ पनि संलग्न छैन, सहकारीको काहीँ सदस्य पनि छैन, सहकारीमा काहीँ कुनै तपाईँ सञ्चालक समितिमा पनि छैन र एक रुपियाँ पनि रवि व्यक्ति आफै स्वयंले लिएर आएको छैन भन्ने यिनीहरू।
तर फेरि जेलमा पऱ्यो भन्ने यिनीहरू।
अनि ल केही नभइसकेपछि के भयो, अब गगने बुरुक्क उठेर गयो। किन? उसको त म त मसँग त 3 पुस्ते 5 गरेको 1 अर्बभन्दा बढीको प्रपर्टी देखाइदिउँ भने कुर्लिने यही गगने बाख्रा चोर बाख्रे गराउने यही हो। अनि यसै लगायतको टिमहरूले गएर फेरि यसरी कुरा घुमाउनुपर्छ भने आफ्नो कब्जामा, अदालत त आफ्नो कब्जामा होइन, सबै तपाईँको देशका सिस्टमहरूलाई चाहिँ आफ्नो कब्जामा लिएर यिनीहरूलाई हैकम देखाइ गराइरहेको हो नि त। होइन भने अघिल्लो चुनावमा अघिल्लो सरकारले जसलाई कारवाहीको दायरामा ल्यायो, हेर्नुहोस् त खड्का, दीपक खड्कालाई तपाईँको कारवाही अनुसन्धानमा ल्याउनु पर्ने मान्छे हो कि होइन?
हजुर, हो,
अघिल्लो प्रचण्ड सरकारले अनुसन्धानको घेरामा तानेको व्यक्तिलाई यो केपी शर्मा ओली प्रधानमन्त्री हुने बित्तिकै उसलाई प्रधानमन्त्री मन्त्रीमा ल्याएन।
ल्याए,
अनि तपाईँको मन्जु खाँडलाई तपाईँको के भन्छ यो भुटानी शरणार्थीको प्रमुख नाइके मानेको त्यही व्यक्तिलाई फेरि लिएर गएर उता तपाईँलाई 14 अर्ब घोटालाको नाइके अथवा संयोजकको रूपमा लगेन सरकारले।
लग्यो,
अनि त्यही तपाईँ भुटानी शरणार्थी काण्डको प्रमुख नायकको रूपमा मानिएका आर्जु राणालाई परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री दिएको यो सरकारले होइन। त्यसै गरी तपाईँलाई यसका 65 करोड पैसा त गोर्खा मिडियामा आएको हो नि, त्यो बेला रवि त्यहाँको एमडी थियो नि, उसले चेक त काटेको हो नि भन्ने बहानामा त्यसरी तपाईँलाई कानुनलाई दुरुपयोग गरेर बिना कसुरको मान्छेलाई वर्षौँ वर्ष यो कानुनले थुन्न मिल्छ?
मिल्दैन।
थुन्न मिल्छ? हो, त्यो भएको कारणले गर्दाखेरि रविमाथि भएको अपराध, रविमाथि गरिएको जति पनि दुर्व्यवहार र रविमाथि गरिएको जुन प्रतिशोध छ त्यो अमानवीय छ। कुरा बुझ्नु भएन?
हजुर
अमानवीय घटना हो त्योहरू। त्यसो हुँदाखेरि यो अहिलेको कानुनले पनि रवि दोषी हो भने कहाँ के कारणले गर्दा दोषी हो प्रमाणित गरोस्। यो कानुनले दोष देखाएछ भने 65 करोड जुन तपाईँको गोर्खा मिडियामा आउँदाखेरि तिमी एमडी भएको नाताले त्यो बेलाको 15% सेयर होल्डर तिमी पनि हौ, 15% तिमीले तिर भनौँ भने रविको नाममा 9 करोडको होइन, त्यही होइन, अति हदै भएछ नि त्यो होइन, त्योभन्दा बढी छ।
हजुर
आज 76 जना बच्चाहरूको गोलीमा टाउकोमा गोली बर्साएर मार्नेहरू चाहिँ अपराधी होइन।
हजुर
आज सहकारीमा तपाईँलाई एकजना व्यक्तिमा पार्टनरसिप गर्यो, त्यो व्यक्तिको सहकारी थियो, उसले ल्याएर खर्च गरेको भनेको नाममा तपाईँलाई त्यति ठुलो अपराधीकरण गर्न मिल्छ?
मिल्दैन।
त्यसो हुँदाखेरि एउटै कुरा, लास्ट कुरा के हो भने यद्यपि रविलाई दोषी देखाइएछ भने पनि रविको बिगो तिर्नै पर्ने भएछ भने 9 करोडको बिगो हो क्या, कुरा बुझ्नु भएन?
हजुर हजुर हजुर
त्यो रविले तिर्न सकेनछन् भने पनि उसले एउटा क्युआर निकालिदिएको भरमा एक घन्टाभित्रमा त्यो 9 करोड पैसा जम्मा। यी देश लुट्ने लुटेराहरूलाई चाहिँ आर्मीले तपाईँलाई घरबाट उठाएर भगाउनु पर्ने होइन।
पर्ने हो।
अनि तपाईँलाई नक्खु जेल, तपाईँलाई समस्याग्रस्त भयो, हजारौँ व्यक्तिले बाहिर घेरिसके, अब तपाईँलाई हामी बचाउन सक्दैनौँ, तपाईँलाई बचाउन सक्दैनौँ भन्ने प्रहरीले आर्मीको हेलिकप्टर बोलाएर रविलाई तपाईँको हेलिकप्टर मार्फत किन उद्धार गरेन?
तोडफोड गरिसक्यो, गेट भत्काइसक्यो,
किन त्यो मान्छेको भिडमा पठायो होइन? के अरे आज तपाईँ यिनीहरूले गर्न खोजे त्यो होइन।
रविलाई दोष देखाउनु खोजेको यो
2 बजे नै हामीले सरकार छोडिसकेका थियौँ। 6-5 बजे र 5 बजे तपाईँको रविको हत्या भयो, हामी के दोषी भन्थ्यो नि यो केपी शर्मा ओली सरकारले, भन्दैन थियो?
भन्थ्यो,
त्यहाँ तपाईँलाई कैयौँ खालका तपाईँलाई के अरे जेनजीको नाममा, जेनजी मात्रै होइन नि, त्यहाँ त तपाईँलाई हत्याराहरू पनि थिए थुप्रै, हतियारधारी व्यक्तिहरू त्यहाँनिर थिए होइन नि।
थिए,
तपाईँको अहिले हेर्नु त विभिन्न ठाउँमा हामीले हतियार बोकेको देखेनौँ, देख्यो नि।
देख्यौँ देख्यौँ
त्यसो हुँदाखेरि तपाईँलाई त्यो हजारौँको भिडमा रविलाई मर्न पठाएको होइन यिनीहरूले, प्लान त यिनीहरूको मार्ने हो नि त।
हो नि।
तर त्यहाँ जेनजी र रविका सपोर्टर धेरै भएको हुँदाखेरि सम्भव भएन, कुरा बुझ्नु भएन।
तर बिचमा त हुलमा ल्याएर छोड्यो नि त, घचार्दै त हुलमा घचार्दै त रविलाई,
रविले यद्यपि तपाईँलाई त्यो बुद्धि नपुऱ्याएको भए रविले बुद्धि हो, रुबीले घचार्दा घचार्दै मार्थे नि यार, मार्दैन थिए। आज तपाईँलाई त्यस्तो बेलामा जहाँ देश दन दन बलिरहेको छ, चारैतिर धुवाको मुस्लो छ, रिसाएका र तपाईँको खुन खाएका बाघ जस्ता युवाको समूह छ, हजारौँको भिड छ, त्यहाँनिर पुलिसलाई डर लाग्ने, नक्खु जेललाई बचाउन डर लाग्ने, अनि रविलाई चाहिँ तपाईँको त भिडमा ठेल्ने। अर्को कुरा, त्यहाँको प्रहरीले तपाईँ जनताको मान्छे हो, तपाईँ जनताको मान्छे हो, तपाईँले एकचोटि उद्घोष गरिदिनु, उहाँहरूलाई शान्त हुन भनिदिनु भनेर प्रहरीले रिक्वेस्ट गरेर बाहिर गेटमा ल्याएर माइक दिएको छ।
अनि भागेर अझ 15,000 17,000 कैदी लिएर भाग्यो भन्छ नि त।
उनले माइक बोक्दा त भिडले त माइकको आवाज पनि सुन्न सकेन, नसकेपछि उनीहरू तपाईँलाई एउटा डरले थुरथुर भएर रविलाई बाहिर पठाएको छ।
हजुर
त्यो बेला रविले आफ्नो ज्यान कसरी जोगाउने भन्ने कुरा त्यो भिडमा कसरी ठ्याङ्गै एउटा गोली हान्ने भए के हुन्थ्यो? त्यो भिड किनभने रविमाथि यति ठुलो अन्याय, यति ठुलो अत्याचार र यति ठुलो तपाईँको एउटा प्रतिशोध भएको छ भन्ने कुरा सारा संसारलाई थाहा छ।
होइन, तर नियत रविलाई
आज मान्छेले आफ्नो धनी पूर्जा लिएर म रविलाई दिन्छु भनेर आइरहेको कन्डिसन छ। यद्यपि यो सरकारले, यो अदालतले हदै गराउने के गर्ला त? त्यो 15% सेयर होल्डरको हिसाबले त्यो 65 करोडको 15% भागीदार त हुनुपर्छ भनिदियो भने 9 करोडको बिगो होइन, 9 करोडको बिगो भनेको चुट्कीको भरमा रविले होइन नेपाली जनताले तिरिदिन्छन्।
नगोडको
त्यो जीबी राई लगायतको तपाईँलाई विभिन्न सहकारीमा सबैभन्दा बढी पैसा नेताहरूकै छ, कुरा बुझ्नु भएन?
परेको छ छ।
त्यो कालो धन ब्याङ्कमा राख्दाखेरि तपाईँलाई त्यसको आधार प्रमाण देखाउनु पर्यो, आय स्रोत देखाउनु पर्यो, अनि त्यो त आफ्नो पार्टीले खोलेको सहकारीमा त खोल्नु देखाउनु परेन, अनि त्यो कालो धन थुप्रेको थियो, बुझ्नु भएन?
हजुर
नत्र भने पोखरामा एउटा मकै पोल्दै गरेको जसलाई थाहै छैन उसको नाममा 33 करोड पैसा कसरी भयो? त्यो हल्ला हामीले सुनेको होइनौँ, हो नि?
60 लाख
60 लाख त्यस्ता थुप्रै छन् त, करोडौँ पैसाहरू, 70 लाख जसको दिनमा जसले उसलाई तपाईँलाई 70 लाख भन्न जान्दैन उसको ठाउँमा 70 लाख रुपियाँ पैसा जम्मा हुन्छ।
70 लाख रे, हेर्नुहोस् त, मकै पोलेर बसेको मान्छेको 60 लाख र 70 लाख भन्छ।
त्यो पैसा कसको त भन्दाखेरि यिनै नेताहरूको। कुरा सहकारी पीडित 87, 88 अर्बको जुन घोटाला छ त्यो घोटाला फुलफिल गराउनको निमित्त र नेपाली जनताको पैसा फिर्ता पाउनको लागि रवि सत्तामा नआएसम्म सम्भवै छैन। कुरा बुझ्नु, सम्भवै छैन।
भनेपछि रवि नै चाहिन्छ।
यो नेपाली सहकारी ठगिएको पैसा एक एक फिर्ता गराउनलाई सबैभन्दा बढी जानकार अहिले रवि भएको छन्, किनभने जेलमा बस्दा उसले अध्ययन गरेका छन् को को यसमा तपाईँलाई सङ्गठित छन् र यसमा यो सहकारी ठगमा को को छन् र कसले कहाँ कहाँ ठगी गरे भन्ने कुरो उसलाई राम्रोसँग थाहा पाइसकेका छन्।
हजुर
त्यसो हुँदा रविलाई बाहिर ल्याएसम्म नल्याएसम्म र रवि तपाईँलाई सत्तामा नआएसम्म एकजना पनि सहकारी पीडितको पैसा फिर्ता हुनेवाला छैन। म लेखेर दिन्छु, जहाँ लेख्नु पर्यो म लेख्छु। त्यसो हुँदाखेरि योभन्दा भ्रष्ट होइन, योभन्दा कुलङ्गार अनि योभन्दा संस्कारहीन सरकार अर्को हुनसक्छ? अनि फेरि पनि अझै सपना देख्ने म सरकारमा आउँछु भनेर नदेखे हुन्छ, त्यो सपना नदेखे हुन्छ जो कसैले पनि। अब यद्यपि सरकार बनाउने हो भने एउटा विधिवत ढङ्गले चुनाव घोषणा गर्ने, चुनावमा जाने, चुनावबाट जनताको मेहनत जितेर आएर अनि बल्ल सपना देखे पुग्छ। होइन भने अब यो गइसकेको, यो मृत्यु भइसकेको होइन, अनि तपाईँको आर्यघाटमा पुगिसकेको फेरि उठेर बिउतेर आउने कुरा नगरे हुन्छ।
हजुर। विघटन जुन मुद्दा दायरा परेको थियो, अब पुनर्बहाली गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भनेर 10 देखि 12वटा मुद्दा परिसकेको अवस्था छ। अब यो सरकार फेरि त्यही आउने, फेरि त्यही तानाशाह सरकार हुने भन्ने एउटा तरङ्ग मचिरहेको छ भने उता दुर्गा प्रसाईले चाहिँ ठुलो जनआन्दोलन गर्न बाँकी छ। अब जलाउन त केही बाँकी रहेन, अब के छ र जलाउने, तर पनि आन्दोलन भव्य हुने भनेर जानकारी दिइरहेका छन्। अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबभन्दा पहिला यो देश र देश रह्यो भने, जनता रह्यो भने मात्रै राजनीति रहने हो होइन।
हजुर हजुर
अर्को कुरा नियम कानुन भन्ने कुरा फेरि फर्दर परिवर्तन गर्न मिल्छ, बदल्न मिल्छ, चेन्ज गर्न मिल्छ हो नि।
हजुर
त्यसो हुँदाखेरि देश र जनताको लागि सुइटेबल छैन भने र कतिपय कुरा जस्तो योभन्दा पहिला पनि त तपाईँको संविधान त थियो नि त, थिएन नभएको र थियो नि।
थियो।
47मा आयो, 47 पछि फेरि आएर 72मा संविधान बन्यो हो नि।
हजुर
संविधान त बन्छन्, समयअनुसार संविधानहरू चेन्ज पनि हुनुपर्छ, कुरा बुझ्नु भएन।
हजुर हजुर
त्यसो हुँदाखेरि यो अहिलेको जुन तपाईँको 76 जनाको 76-78 जना क्रस भएको छ, त्यतिजनाको रगतको बलिदानपछि आएको जुन तपाईँको एउटा युगान्तकारी परिवर्तन छ यो, जसमा युवाहरूले अब तपाईँको एउटा प्योर अर्ग्यानिक व्यक्तिहरूले अगाडि गएर देशलाई लिडिङ गर्ने, ह्यान्डलिङ गर्ने बेला छ।
हजुर
फेरि पुरानो दलहरूले टाउको उठाउने चेष्टा नगरे हुन्छ, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि अब रह्यो अदालतको कुरा, कानुनी डोरीमा टेकेर, कानुनी तपाईँलाई एउटा बाटो खोजेर र कानुनी तपाईँलाई एउटा झमेलामा टेकेर तपाईँलाई देशलाई फेरि बर्बादीमा लान चाहन्छ भने फेरि अर्को भीषण युद्ध हुन्छ, फेरि अर्को आन्दोलन हुन्छ।
हजुर
त्यसो हुँदाखेरि मैले भन्ने गरेको छु, तपाईँलाई यस्तो खालको आन्दोलनहरूमा नेताहरूको टाउको गिडेर डस्टबिनमा फालेका थुप्रै रेकर्ड र प्रमाणहरू संसारभरि छन्।
हजुर
आज नेपाली जनतामा यति धेरै वितृष्णा हुँदाहुँदै पनि फेरि डुक्रिने, फेरि जनतालाई लर्कार्ने अनि फेरि जनताको शासक बन्ने कसैले खोज्दछ भने काल निम्त्या जत्तिकै हो भन्छु मैले चाहिँ, र बुझ्नु भएन। त्यसो हुँदाखेरि नियम आफ्नो ठाउँमा होला, कानुन आफ्नो ठाउँमा होला, संविधान नियम कानुनले पनि यो कुरालाई बुझ्नुपर्छ। देशले के चाहेको छ, जनताले के चाहेको छ, यो देशको सबैभन्दा ठुलो तपाईँलाई एउटा समस्या के हो भन्दाखेरि यो देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो, कुशासन हो।
हजुर हजुर
त्यसो हुँदाखेरि भ्रष्टाचारको अन्त्य गर्नलाई यिनीहरू पुराना दलहरूबाट, यी शोषकहरूबाट, यी सामन्तहरूबाट र यी गिद्धहरूबाट कुनै पनि हालतमा सम्भव छैन। त्यसो हुँदाखेरि फेरि पनि अदालतले तपाईँलाई संसद पुनर्बहाली गर भन्छ भने र तपाईँलाई फेरि पनि यिनै व्यक्तिहरूलाई, टाउकेहरूलाई फेरि पनि तपाईँ सत्तामा ल्याउन खोज्छ भने अदालतको खिलाफ र अदालतको विरुद्ध पनि नेपाली जनता उठ्न बाध्य हुनेछन्। त्यो बेला देशको अवस्था के हुन्छ? आज 76 जनाको रगतको होली खेलेर होइन, 76 जनाभन्दा बढी बालबालिकाको टाउकोमा गोली ताकी ताकी मान्छेको परिवारको एउटा तपाईँको कोख रित्याउने सरकार, मान्छेको वंश रित्याउने सरकारले फेरि पनि तपाईँको म सरकारीमा जान्छु अनि फेरि पनि नेपालमाथि सत्ता शासन गर्छु भने कसैले सोध्छ भने त्योभन्दा मूर्खताहरू के हुन्छ? त्यसो हुँदाखेरि अदालतले नि बुझोस्, प्रशासनले नि बुझोस्, राजनीति गर्ने मैहु भन्नेहरूले नि बुझोस् र देशको ठेक्का हामीले लिएको भनेर तपाईँलाई 8-10 जना 2-4 जना भरौटेहरू जाँड खाएका जडियाहरूलाई साथमा लिएर कोही डुक्रिनेहरूले पनि सोचोस्, कसैको बाउको ठेक्का होइन यो देश। यो देश भनेको नेपाली जनताको, देशको लागि जनताको लागि जे गर्दा राम्रो हुन्छ त्यो नेपाली हरेक नेपाली जनतालाई गर्ने अधिकार छ। त्यसो हुँदाखेरि 76 जनाको जुन तपाईँलाई ज्यान लिएर यो अहिले सरकार बन्दैछ, यो सरकार यो कुरा सचेत हुनुपर्छ।
हजुर हजुर
यद्यपि यो कुरा सचेत भएन, यो सरकारले फेरि पनि यिनै पुरानोसम्म तपाईँको चोचो मोचो मिलाउन थाल्यो र यिनीहरूलाई बचाउनतिर थाल्यो र यिनीहरूको जसरी जसरी यिनीहरू भन्छन् त्यसै त्यसरी हिँडेर त्यो 76 जना जुन तपाईँको एउटा शहीदहरूमाथि अपमान गर्ने काम अहिलेको सरकारले गर्छ भने यो सरकारको पनि हालत र अवस्था त्यही दिन आउँछ। यो कुरा मैले बारम्बार भनेको छु। त्यसो हुँदाखेरि यो अहिले खेलाची गर्ने बेला होइन, यो अहिले राजनीतिको लागि तपाईँको एउटा लुछाचुटी गर्ने बेला होइन।
जस्तै छन्। हजुर,
देश कुन अवस्थामा छ, जनताको अवस्था कस्तो भइरहेको छ, शान्ति सुरक्षाको अवस्था के छ भन्ने कुरालाई मध्यनजर गरेर एक ढिक्काबाट देशलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर सोच्ने बेलामा मै खाउँ मै लाउँ सुख चैन मै गरौँ भन्ने खालको प्रतिशोध राखेर र अरूमाथि ईर्ष्या र डाहा राखेर छटपटी राखेर कसैले राजनीति गर्छ भने त्यो राजनीति हुँदै हुँदैन। भएको आज त्यही होइन।
तर संविधानले यही संविधानलाई टेकेको छ, यही धारालाई टेकेको छ, यही संविधानलाई टेकेर सुशीला कार्कीले शपथ खानुभएको छ, यही संविधानले उहाँ प्रधानमन्त्रीको सिटमा हुनुहुन्छ। अब यही संविधान मान्दाखेरि त अब पहिला ओली सरकारको पालामा दुईचोटि उसले संसद विघटन गर्दाखेरि सर्वोच्चमा रिट परिसकेपछि फेरि संसदलाई पुनर्गठन गर भनेर सर्वोच्चले आदेश दियो भने सर्वोच्च त निष्पक्ष देखिएको त्यो बेलामा पनि छ।
यस्तो छ क्या, सबभन्दा पहिला कुरा सुन्नु, सबभन्दा पहिला कुरा सुशीला कार्की कुनै पनि त जनताले चुनेर आएको व्यक्ति होइनन् नि, होइन?
तर अब अहिले जेनजीको हेर्नु न, होइनन्,
उनी प्रधानमन्त्री हुनुपर्ने रिजन थियो त थिएन नि, तर विशेष काल परिस्थितिले उसलाई प्रधानमन्त्री बन्न बाध्य बनायो, जसले गर्दा उसले प्रधानमन्त्री भएको भोलिपल्ट उसले के अरे यो संविधानलाई अथवा के भन्छ यो संसदलाई विघटन गर्न उसले हुन्छ भने अहिलेको सुशीला कार्की सरकारले, यो अन्तरिम सरकारले अन्तरिम संविधान घोषणा गर्न किन मिल्दैन?
थिएन।
त्यो हुती, त्यो क्षमता चाहियो क्या, त्यो हुती र त्यो क्षमता नभएको कारणले गर्दा हो।
तर यहाँको यो भनेपछि यिनीहरूसँग क्षमता,
अन्तरिम सरकारले तपाईँलाई संसद विघटन गर्न सक्दा, अन्तरिम सरकारले अन्तरिम संशोधन के अरे तपाईँको संविधान घोषणा गर्न सक्छ र त्यो अन्तरिम संविधानमा तपाईँको यो अहिलेका विधिलाई हटाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई अगाडि लिएर आउन सक्छ र यी दल लगायत सबै व्यक्तिहरूको नैसर्गिक अधिकारहरू चुनावमा जान पाउँछन्, आऊ चुनावमा जान भनेर उनीहरूलाई आह्वान गर्न सक्छ। तर न कि यो होइन कि तपाईँलाई चुनावमा जानलाई मेरो तपाईँलाई भ्रष्टाचारको मुद्दा फाइल नखोल्दे, यो छानबिन आयोग गठन नगर, मलाई केही पनि नगर, मलाई अभियोग नलगा, अनि मात्रै बल्ल म तेरो सरकारमा के अरे चुनावमा आउँछु भनेर कसैले घुर्की देखाएको भर्दामा त्यो घुर्कीलाई मानेर यो सरकारले जसो जसो बाहुन बाजे त्यसै त्यसै स्वाहा भने जस्तो गर्छ भने यो अहिलेको सरकार पनि नेपाली जनताको र जेनजीको मर्म अनुसारको भावना अनुसारको सरकार हुनै सक्दैन।
तर नेपाली जनता छ नि तेजराज सर। हजुर हजुर
यो कुरा मैले पहिलेदेखि भनेको छु।
हजुर
यद्यपि जेनजीले बनाएको सरकार जेनजीको मर्म, जेनजीको भावना अनुसार अगाडि बढ्छ भने जेनजीको माग के हो त्यो कुरालाई पहिलो संविधान पहिला त्यो कुरालाई सम्बोधन गर्नुपर्छ। यी दलहरू चुनावमा आएनन् भने के हुन्छ? के हुन्छ चुनावमा आएनन् भने? सैनिकले हात लिन्छ, राजा र गद्दीमा बस्छ, राजा ल्याएर फेरि तपाईँको प्रधानमन्त्री बनाउँछ, 47 सालमा संविधानमा बहुमत आउँछ, अगाडि बढ्छ, सिम्पल होइन?
हजुर
अहिले राजा र सेना इमान्दार भइदिएको कारणले गर्दा यो 72 सालको संविधान जोगिएको छ, त्यो नै ठुलो कुरा मान्नुपर्छ यिनीहरूले। अझ यिनीहरूलाई पनि यिनीहरूलाई कुवारकार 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 न्यु खोज्यो भने के गर्छ?
हजुर हजुर
सेनाले सैनिक शासन लागू गर्छ, राजालाई ल्याएर गद्दीमा राख्छ, राजाले चुनेको मान्छे प्रधानमन्त्री भएर भोलि देश चलाउँछ। यिनीहरूले गर्न खोजेको यही होइन, अवस्था आउँछ।
फेरि अवस्था फेरि त्यस्तै पूर्व।
यद्यपि यिनीहरूले उहाँर उहाँर गर्ने हो भने यो परिस्थितिलाई जेनजीको आन्दोलनमा फेरि पनि जसरी पनि दबाउँछौँ भन्ने खालको यिनीहरूको जुन एउटा तपाईँको कुचेष्टा गर्छन् भने त्यही अवस्था आउँछ, लेखेर राख्नु होला। त्यसो हुँदाखेरि 72 सालको संविधानलाई जोगाउने हो भने अहिलेको अन्तरिम संविधान घोषणा गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री बन्ने खालको विधि लिएर आएर विदेशमा भएका नेपालीले शुद्ध पनि भोट हाल्न मिल्ने खालको व्यवस्था गरेर असाध्यै तपाईँको एउटा भन्नु सौहार्दपूर्ण ढङ्गबाट धाँधली रहित एउटा चुनावी सरकारले गरायो भने र जनताले छानिएका व्यक्ति म्यान्डेट पाएका व्यक्तिहरू आउँछन्, त्योबाट देश र जनताको कार्य अगाडि बढ्छ। होइन हामी चुनावमा जाँदैनौँ, फेरि सडक सङ्घर्ष गर्छौँ भन्ने खालको कुरा गर्ने। अनि ती जेनजी भनेका तपाईँ हाम्रै भाइ बहिनी हुन्, तपाईँ हामी सबैको घर परिवारमा छन्, सबै परिवार घर परिवारको छोराछोरीलाई चाहिँ तपाईँको आतङ्ककारी देख्ने, अपराधी देख्ने होइन, र त्यो खालको देखेर तपाईँलाई तिनीहरूमाथि तपाईँलाई एउटा गिद्धे नजर गर्ने र उनीहरूमाथि डाहा झर्ने काम कसैले गर्छ भने त्यसको पतन निश्चित छ।
हजुर
त्यसो हुँदाखेरि यो सरकारले यद्यपि यो अहिले भएका जति पनि दल भएका मान्छेहरू छन्, दल सञ्चालन गरेर 36 वर्ष देशलाई लुटेका लुटेराहरू छन्, ती लुटेराहरू सबै खोरमा जानै पर्छ होइन।
हजुर हजुर
उनीहरूले देशबाट लुटेको सारा सम्पत्ति देशलाई फिर्ता गर्नै पर्छ, अनि मात्रै सुशासन सुरु हुन्छ। त्यसरी सुशासन र भ्रष्टाचारको अन्त्य नगर्ने हो भने कुनै पनि सरकारको काम छैन।
जस्तै छ नि तेजराज सर, अहिले जुन जेनजीको रगतमाथि होली खेलेर अहिले आएको सरकार भनेर आइरहेको छ, जताततै यही जेनजीको आइरहेको छ, नेपोवेबको कुरा आइरहँदाखेरि अब संविधान यही मानेको छ, अब यही संविधानलाई टेकेर प्रधानमन्त्री भएका छन्, यही संविधानले जेनजीलाई न्याय दिन सकिरहेको अवस्था छैन।
हो
अहिले हजुरले भने जस्तै जनताबाट सिधै छानिन पर्ने प्रधानमन्त्री राष्ट्रपति जनताबाट चुनिन पर्छ भन्ने माग पहिलाका राजसभाका नेता रवि लामिछानेले पनि यो कुरा उठाएका थिए भने राप्रपाका राजावादीहरूले पनि यो कुरा उठाइरहेको थियो। र यो कुरालाई उठाइरहँदा बेथिति बेसङ्गतिको आवाज बुलन्द गरिरहँदा रवि लामिछाने अहिले जेलको कोठरीमा जाकिरहेको अवस्था छ भने उनलाई सहकारीको महाठग र महानायकी चाहिँ रवि नै हुन् भनेर यहाँनिर पुरै एउटा प्रोपोगान्डा मिच्याइरहेको अवस्था छ। र रविको केही समय अगाडि फेरि बुटोल इजलासमा राई र जुन राईको इजलासमा बसेकोले रविको र छविको चाहिँ मुद्दालाई फेरि बिउताउनको निम्ति रविलाई फेरि फाइल खोल्नको निम्ति गरिएको छ। अब यो केसलाई के गर्ला यो अहिलेको सरकार, अहिलेको अवस्था? रविलाई त ठगै भनेर अझै पनि यत्रो 87 अर्ब घोटाला गर्नेहरूलाई एउटा ढाकछोप गरिरहेको छ भने रवि मेन नायकी बनाएर लिएर गइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ, यो कम सन्दर्भमा सबभन्दा पहिला तपाईँलाई संविधानको अनुसार प्रधानमन्त्री बनेको र संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा ल्याउन अलि अप्ठ्यारो हुन्छ भन्ने कुरा गर्दै गर्दा यही संविधान अनुसार तपाईँको अहिलेको अन्तरिम सरकार बनेको हो र त्यही संविधानको अन्तर्गत पनि तपाईँलाई अन्तरिम सरकारले अन्तरिम संविधान घोषणा गर्न पाउँछ, त्यो पनि नियम छ, छैन भने लेखिनुपर्छ।
बनेको हो त्यो त। हजुर हजुर, लेखिनुपर्छ। 63 सालमा जसरी 63 सालमा 83 जनालाई
कुरा बुझ्नु भएन? त्यो कुनै पनि विधान, कुनै पनि विधान, कुनै पनि कानुन, कुनै पनि तपाईँको भन्ने कुरा जनताको माग अनुसार परिमार्जित हुनुपर्छ। र अहिलेको तपाईँलाई आम नेपाली जनताको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, होइन?
त्यो त हो।
त्यो मागमा कोही पनि पछि हट्न हुँदैन। ए बाबा हुती छ भने एमाले काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत दलहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लड न, जनताको माझ जान किन डराएको? जहिले पनि तपाईँलाई चुनावमा घुसपेट गर्ने, घुसपेट किन के डर
यिनीहरूलाई अझ डर छ, डर छ। हेर्नुहोस् त, राप्रपा जनताको माझमा जान तयार छ, रासपा जनताको माझ जान तयार छ, अहिले नै चुनाव गरे पनि हामी भोलि नै चुनाव लड्छौँ भनेर हिँडिरहेको छ। हेर्नुहोस् त, दम मुटु त तिनीहरूसँग रहेछ नि त।
होइन हो? एमाले काङ्ग्रेसले तपाईँलाई कुन मुख लिएर जाने के? जनता जान मुख लिएर जानु पर्यो होला नि, होइन? एजेन्डा त चाहियो होला नि, मलाई भोट देऊ भन्नलाई त कारण दिनु पर्यो होला नि।
हजुर
के भन्ने त? नेपाली जनता छोरालाई डङ डङ गोली हालेर मार्ने मान्छे हामी भनेर माग्न जाने, अनि दुई तिहाईको दम्ब देखाएर देश लुट्ने लुटेराहरू, ठगहरू, फटाहरूलाई प्रधानमन्त्री बनाउने, अनि तपाईँको उपराष्ट्र उप प्रधानमन्त्री बनाउने, विभिन्न खालका मन्त्रालयहरू दिने, अनि तपाईँलाई उयो चोरलाई चौतारो साधीलाई सुली भने जस्तो जो चोर उसैको हातमा ताला चाबी जिम्मा लगाउने, हामी नै हौँ भनेर जाने हो।
हजुर
त्यसरी भन्न जाँदा आफ्ना झोले र झ्याम्टे कहाँ गयो हुन्छ, तिमीहरूलाई अहिलेसम्म हामीले पालेका थियौँ, भोलि पनि हामी पाल्छौँ भन्दाखेरि झोले र झ्याम्टेहरू अथवा त्यहाँबाट खाना पाइरहेका तपाईँलाई भनौँ न त्यो खालका हुडारहरू, होइन, ती भोकाएका उडिसहरूले चाहिँ we love you, KP बा we love you भन्दै पछि लाग्लान्, हाहा र हुँ गर्दान्, नेपाली जनताले पत्याउनेवाला छैनन्।
हजुर हजुर
त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले नेपाली जनतासँग लिएर जाने सँगै मुखै छैन क्या, कुरा बुझ्नु भएन?
हजुर,
यिनीहरूसँग त लिएर जाने कुनै एजेन्डा पनि छैन, कुनै आधार पनि छैन, ल्याकतै छैन।
त्यहाँ लागत छैन, ल्यागत छैन भनेपछि होइन।
त्यो कारणले गर्दाखेरि यिनीहरूले जसरी हुन्छ चुनाव भाँड्ने अथवा यिनीहरू जसरी हुन्छ तपाईँलाई फेरि पनि सत्तामा आउने। ए बाबा नेपाली जनताको माया, देशको माया हो भने ल बढ नि त युवाहरू, अगाडि बढ्नुहोस्, हाम्रो साथ र समर्थन रहन्छ, देशको हितको लागि, जनताको हितको लागि भन्नुपर्ने होइन। ए बाबा यिनीहरू मात्रै प्रधानमन्त्री बन्दाखेरि मात्रै र यिनीहरू नै तपाईँको प्रधानमन्त्री भयो भने मात्रै तपाईँलाई खुसी हुने। हेर्नुहोस्, त्यसो हुँदाखेरि अब नेपाली जनतालाई सह्य हुँदैन, कुरा बुझ्नु भएन?
हजुर हजुर हजुर,
यो अघिल्लो चुनाव, अघिल्लोचोटिको जुन तपाईँलाई जेनजीको आन्दोलनमा जेनजी लगायतका सारा तपाईँको भनौँ न प्रदर्शनकारीहरू अथवा विरोधकर्मीहरू त तपाईँको त्यो विषयमा संयमता थिए, जसले गर्दा साङ्घातिक आक्रमण कसैमाथि पनि भएन, कुरा बुझ्नु भएन?
भएन।
तर अब फेरि पनि तपाईँलाई जेनजी लगायतका तपाईँलाई विद्रोही पक्षले यद्यपि आन्दोलन घोषणा गर्नु पर्यो भने पहिला यिनीहरूको घर घेरेर, यिनीहरूको ठेगाना घेरेर अनि मात्रै आन्दोलन घोषणा हुन्छ।
हजुर हजुर,
आज त तपाईँलाई सेनाले भगायो, आज त सेनाले भगायो, यही खालको रवैया देखाउँदै हुनु भने यिनीहरूले आफ्नै घरभित्रै जलेर मर्ने दिन आउँछन्।
ए भनेपछि त यिनीहरूलाई हजुर
त्यसो हुँदाखेरि नेपाली जनताको मर्मलाई बुझ, नेपाली जनताको धारणालाई बुझ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ।
सेनाले त
तिमीहरूको दम्ब अझै पनि सकेको छैन, दम्ब छोड। यद्यपि अझै पनि दम्ब र हिम्मत छ भने देश चुनावमा जाने प्रयत्न गर, चुनावमा जाऊ, नेपाली जनताले म्यान्डेट दियो भने आऊ, फेरि पनि गर न। तर फेरि पनि संसदहरू ब्रिफकेसका ब्रिफकेस लाएर किन्ने र बेच्ने र विदेशीको तपाईँलाई गोटी बनेर सरकारलाई, देशलाई तपाईँ अस्थिरतातिर धकेल्ने र अस्थिर सरकार बन्ने र तपाईँको अशान्त फैलाउने खालको काम कुनै पनि कुरा नेपाली जनतालाई मान्ने छैन। त्यसो हुँदाखेरि 5 वर्षसम्म काम गर्न सक्ने कार्यकारी एउटा प्रमुख अथवा कार्यकारी प्रधानमन्त्री नेपाललाई चाहिएको छ, जो परोपकार होस्, देश र जनतालाई हितमा राख्ने होस्।
हजुर
त्यो नेपाली जनताले डाइरेक्ट चुन्न पाउने, न कि संसदहरूले पैसामा बिकेको भरमा किन्न पाउने प्रधानमन्त्री अब नेपाललाई चाहिएको छैन। नेपाललाई चाहिएको भनेको जनताले चुनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिएको छ। त्यसो हुँदाखेरि योमा कोही जान चाहँदैन भने त्यसले कति स्वार्थ आफ्नो बोकेको छ भन्ने कुरा हो के। अब हामी कुन मुख लिएर जाने?
हजुर
नेपाली जनताले अब हामी जाँदाखेरि अब कसले सोच्छ? अब एमाले सोच्दाखेरि भनेको केपीले आफूलाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो।
हजुर,
म कार्यकारी प्रधानमन्त्री हुन सक्छु सक्दिनँ त, अहिलेको अवस्था त म त सक्दिनँ, त्यसोमा किन जाने? शेरबहादुर देउवाले अथवा तपाईँको आरजु देउवाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री म गएँ भने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गएँ भने म शेरबहादुर देउवाले, म आरजु राणाले जित्छु त?
होइन उहाँले त नजाने, उहाँ त केपी ओलीले त नजाने, म बहिष्कारै गर्ने, चुनावलाई बहिष्कार गर्ने भनिसक्नुभयो।
जित्दिनँ। त्यसो भए कसको लागि बन्दिनँ त? हुँदैन भन्ने हो क्या। यिनीहरू यतिसम्म सेल्फिस, यतिसम्म स्वार्थी र यतिसम्म दम्बी छन् नि, त्यो त तपाईँलाई 76-76 जना हाम्रा भाइ बहिनीहरूको, नेपाली जनताको बिचरा ती पढ्दै गरेका भाइ बहिनीको टाउकोमा गोली बर्साउँदाखेरि पनि अलिकति पनि आत्मग्लानि यिनीहरूमा भएन, अलिकति पनि यिनीहरूमा संवेदनशीलता भएन।
होइन होइन केदार सर, यिनीहरूलाई अलिकति मानवता, यिनीहरूकोमा मानवता हराएको हो यिनीहरूसँग। हेर्नुहोस् त, जस्तो विपिन जोशीको एउटा अलिकति म सोध्छु, विपिन जोशीको हेर्नुहोस् त, विपिन जोशीलाई 2 वर्ष अगाडि नै इजरायल जुन हमासको उसमा आतङ्कमा ज्यान गुमाए होइन, इजरायली दूतावासले घरमै गएर पनि माफी मागेर हेर्नुहोस् त, कोरा बसेको मसिनो कोरा मसिनो बसेको ठाउँमा गएर सरी सरी भनेर माफी मागिरहेको अवस्था छ।
मैले त अहिले एकचोटि होइन हजारौँचोटि भने त
यहाँ 76 जनालाई गोली हान्दाखेरि पनि, 76 जनालाई ताकी ताकी गोली हान्दाखेरि पनि यहाँनिर मैले चाहिँ जेनजीको चाहिँ घुसपेट भयो, हामीले मारेका होइनौँ, यहाँ टिओबीले मारे, त्यसपछि आएर काङ्ग्रेस एमाले मारे, रासपाका व्यक्तिले मारे भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? यिनीहरूसँग मानवता छैन?
76 जना ती तपाईँलाई अबोध बालबालिकाहरू जसले तपाईँलाई एउटा आफ्नै पढ्न पाउने अधिकार, बुझ्न पाउने अधिकार, बोल्न पाउने अधिकार र यो देशमा सुशासन होस्, कुशासन बढी भयो, भ्रष्टाचारको अन्त्य गर भनेर एउटा शान्तिपूर्ण ढङ्गले अघि बढ्दै गर्दा ती भाइ बहिनीलाई जसरी गोली हानेर मारेको छ नि तत्कालीन सरकारले, पानी मुनि गए पनि यिनीहरूले त्यसलाई तपाईँको पचाउन सक्दैनन्।
हजुर
यिनीहरूले यसको एक एक खुनको बदला नेपाली जनताले चुकाउने दिन आउँछ, चुकाउनै पर्छ। आज तपाईँलाई के भन्छ जेनजीले बनाएको एउटा सरकारको सरकार भन्दैमा अहिलेको सरकारलाई यता उता कटफुले जस्तो नचाएर फेरि पनि दम्ब नदेखाए हुन्छ, त्यो दिन आउँदैछ। त्यसो हुँदाखेरि 76 जना त बालबालिकाको जुन ब्लडको छ नि हिसाब यिनीहरूसँग लिन बाँकी छ। तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन तपाईँको गृह सचिव, तत्कालीन तपाईँको सिडिओ कार्यालय, तत्कालीन तपाईँको प्रहरीहरू होइन, यी सबैले यसको जवाब दिनैपर्छ। यसको जवाब दिनुपर्छ, जवाफले मात्र पुग्दैन। यिनीहरूले कारबाहीको दायरामा कुनै पनि हालतमा आउनुपर्छ, नत्र भने त्यो कसले मारेको त? ए बाबा त्यो बालबच्चीका गोली टाउकामा गोली बर्साउने त कसै न कसै कारबाही हुनु परेन। को हो त कारबाही भाइदार को हो त?
पर्छ।
तपाईँ हामी हो?
खोइ यहाँ त छानबिन समिति नबना, छानबिन समिति नबना, छानबिन समिति नबनाएपछि हामी चुनावमा जान्छौँ अब भनेपछि डर त रहेछ नि, यिनीहरूले नै चलाएका हुन्।
तपाईँ भाइदार को हो त?
तर यिनीहरूका यतिसम्म दम्ब भयो कि त हामीले गरेको होइन, यहाँ घुसपेट भयो भनेर रासपा र राप्रपालाई यहाँनिर दोष लगाइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? जस्तै रवि लामिछानेको कुरा गर्दा
सबै यिनीहरूलाई सुन्नु, यिनीहरूलाई लाज शरम घिन अप्ठ्यारो भन्ने कुरा छैन क्या। केपी शर्मा ओलीको आफ्नै मान्छे पठाएको रहन्छ विद्यादेवी भण्डारीको घर जलाउन। केपी ओलीको घर जलाउने काङ्ग्रेसको मान्छे होइन, अनि काङ्ग्रेसको शेरबहादुर देउवाको घर जलाउने काङ्ग्रेसका स्वयं काङ्ग्रेसभित्रका वितृष्णा भएका व्यक्तिहरू होइनन् र माओवादीको घर जलाउन जाने काङ्ग्रेसी र एमालेहरू होइनन्।
काङ्ग्रेसकै
आज गफ लाउने उल्टै आज आइरहेछ त ककलले भत्कायो भन्ने कुरा।
गगन थापाले त भन्नुभयो एमालेको कार्यकर्ताले घर जलाउन पठाएको रहेछ मेरो घर भनेर त काङ्ग्रेसका
जो राष्ट्रपति भइसकेको मान्छे, पार्टीको वरिष्ठ मान्छे आइसक्यो त। गगन थापा स्वयंले हामी सत्ताधार दलमा बस्दै गर्दा सरकार हाम्रै छ, हाम्रै सरकारको हाम्रै एउटा तपाईँको हाम्रो सरकारमा भएको पार्टीका मान्छेहरू आएर मेरो घर जलायो भनेर गगन थापाले भन्दै गर्दा आज जेनजी लगायतका रासपा अरू व्यक्तिहरूलाई दोष लगाउन मिल्छ नकचराहरूलाई?
होइन। फेरि यहाँनिर नबुझ्ने कुरा के भने प्रहरी प्रशासन यिनीहरूकै, त्यसपछि आएर सरकार यिनीहरूकै, दुई तिहाईको सरकार यिनीहरूकै होइन, गोली चलाउने आदेश दिने यिनीहरूकै, सिडिओ आफैको, प्रहरी पनि आफ्नै, अदालत पनि आफ्नै।
अहिले पनि यिनीहरूकै छ, सुन्नु भएन। अहिले सुशीला कार्की प्रधानमन्त्री भए तापनि अहिले पनि अदालत पुलिस प्रशासन यिनीहरूकै कब्जामा छ अहिले पनि।
तर पनि हेर्नुहोस् त डर।
कुरा बुझ्नु भएन? त्यही भएर त थुर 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 त्यो लुरे खुट्टा कमाएको गृहमन्त्रीले देख्नु भएन।
हजुर
नत्र भने अहिलेका गृहमन्त्री सबभन्दा पहिला कराप झ्याप पारेर यिनीहरूभित्र लगेर छानबिन समिति आयोग गठन गरेर कसको दोषी छन् भनेर पत्ता लगाउनु पर्दैन?
होइन होइन त गृहमन्त्री जस्तो व्यक्तिलाई एउटा कस्तो शब्दले एउटा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले अहिलेका गृहमन्त्रीलाई बाबु रे, हेर्नुहोस् त बाबु।
होइन, उसलाई त नौलो कुरो होइन भने क्या, कुरा बुझ्नु भएन।
सुशीला कार्कीलाई त अब बुढी रे, ल
उसलाई त केपी शर्मा ओलीलाई यो देश भनेको चाहिँ उसको घर जस्तो लाग्छ क्या, कुरा बुझ्नु भएन।
सुड्डी भनेको कुरो गर्छन्।
अनि ती राखेका पुलिसहरू एसएसपीदेखि लिएर पुलिस जवानहरू त उसले घरमा राखेका कामदार जस्तो लाग्छ क्या उसलाई, कुरा बुझ्नु भयो नि। ए बाबु त्यो गर्दा भाइ, त्यो गर्दा भाइ भनेर पुलिसलाई, प्रशासनका मान्छेहरूलाई, आइजिपीलाई अराउने मान्छेले गृहमन्त्री जाबलाई ए बाबु धेरै फुरफुर नगर, बाबु एउटा पदीय मर्यादाको ख्याल गर्नु पर्दैन प्रधानमन्त्री भएको मान्छेले? हामीले पनि अरूले पनि किन भन्नु पर्यो नि त प्रधानमन्त्री भनेको केपी बुढो भनेको त हो नि त होला त, बुढो मान्छेलाई बुढो भन्दा फरक पर्दैन होला, नाम केपी नै होला होइन। त्यसो हुँदाखेरि त्यो दम्ब यिनीहरूमा छ। हेर्नुहोस्, मैले भन्दै गर्छु नि, यिनीहरूले तपाईँलाई पुलिस प्रशासनलाई आफ्नो कब्जामा, अदालतलाई आफ्नो कब्जामा होइन, सबै तपाईँको देशका सिस्टमहरूलाई चाहिँ आफ्नो कब्जामा लिएर यिनीहरूलाई हैकम देखाइ गरिरहेको हो नि त। होइन भने अघिल्लो चुनावमा अघिल्लो सरकारले जसलाई कारवाहीको दायरामा ल्यायो, हेर्नुहोस् त, खड्का, दिपक खड्कालाई तपाईँको कारवाही अनुसन्धानमा ल्याउनु पर्ने मान्छे हो कि होइन?
हजुर हो
अघिल्लो प्रचण्ड सरकारले अनुसन्धानको घेरामा तानेको व्यक्तिलाई यो केपी शर्मा ओली प्रधानमन्त्री हुने बित्तिकै उसलाई प्रधानमन्त्री मन्त्रीमा ल्याएन।
ल्याए
अनि तपाईँको मन्जु खाँडलाई तपाईँको के भन्छ यो भुटानी शरणार्थीको प्रमुख नाइके मानेको त्यही व्यक्तिलाई फेरि लिएर गएर उता तपाईँलाई 14 अर्ब घोटालाको नाइके अथवा संयोजकको रूपमा लगेन सरकारले।
लग्यो
अनि त्यही तपाईँ भुटानी शरणार्थी काण्डको प्रमुख नायकको रूपमा मानिएका आर्जु राणालाई परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री दिएको यो सरकारले होइन। त्यसै गरी तपाईँलाई स्काउटको जग्गा हडप्नेदेखि लिएर सारा व्यक्ति जो जो व्यक्तिहरू तपाईँलाई आपराधिक मानसिकताका छन् र जसको तपाईँलाई एउटा त्यो सङ्गठनहरू आपराधिक ढङ्गले अघि बढिरहेको छ र जसले देश र जनताको अहितको लागि काम गरेको छ, ती जो जो व्यक्तिहरू तपाईँलाई कानुनी दायरामा आउनुपर्ने, अनुसन्धानको दायरामा हुनुपर्ने र जेलभित्र हुनुपर्ने मान्छेलाई सबैलाई पुरस्कृत गरेर मन्त्री बनाएको छ र देशको तपाईँलाई संवैधानिक अङ्गहरूमा उसलाई जिम्मा लगाएको छ।
तर
त्यसो हुँदाखेरि योभन्दा भ्रष्ट होइन, योभन्दा कुलङ्गार अनि योभन्दा संस्कारहीन सरकार अर्को हुनसक्छ? अनि फेरि पनि अझै सपना देख्ने म सरकारमा आउँछु भनेर नदेखे हुन्छ, त्यो सपना नदेखे हुन्छ जो कसैले पनि। अब यद्यपि सरकार बनाउने हो भने एउटा विधिवत ढङ्गले चुनाव घोषणा गर्ने, चुनावमा जाने, चुनावबाट जनताको मेन्डेट जितेर आएर अनि बल्ल सपना देखे पुग्छ। होइन भने अब यो गइसकेको, यो मृत्यु भइसकेको होइन, अनि तपाईँको आर्यघाटमा पुगिसकेको फेरि उठेर बिउतेर आउने कुरा नगरे हुन्छ।
हजुर, जस्तै रवि लामिछानेको कुरा गरिरहँदाखेरि रवि लामिछानेलाई पछिल्लो समयमा जस्तै हिजो मात्रै अब दिदीले टिका लाउनको निम्ति नि जानुभयो, एकजनालाई देखि टिका लाउन दिएन हिजो नखु कारागारमा। त्यसपछि रवि लामिछानेको केस अहिले बुटोल इजलासमा तानिएको अवस्था छ र रविको केसलाई हेरिराख्दाखेरि पनि रविलाई अझ चुनावमा लड्नको निम्ति रविलाई चुस्त गतिमा रविको केस अगाडि बढाइयो भने पनि दिनको नेपालको अझसम्ममा दिनको 5 जनाको मात्र बकपत्र हुन्छ, लगभग 1893 जना छन्। अब यिनीहरूको बकपत्र गराउनु मात्र लाग्यो भने लगभग 2 वर्ष जति रविको केसलाई बकपत्र गर्नलाई, जाहेरीलाई बकपत्र गराउन सकिने रहेछ। भनेपछि सहकारी पीडितले न्याय पाउलान् कि नपाउलान्, र रवि लामिछानेले न्याय पाउलान् कि नपाउलान्, र जीबी राई ल्याउलान् कि नल्याउलान्। र अहिले रविलाई सहकारीको मेन नायके ठगे जीबी रवि लामिछाने हुन् भनेर प्रतिशोध साधिरहेको अवस्था छ। अब के रविको जिन्दगी जेलमै सर्ने अवस्था हो?
यस्तो छ, अहिलेको जुन तपाईँको वर्तमान गृहमन्त्रीले ऋषि धमालाको च्यानलमा गएर, मिडियामा गएर जुन तरिकाको तपाईँलाई त्यो बक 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 गरिरहेको थियो नि तपाईँलाई रविको विषयमा, त्यो कारणले गर्दाखेरि यो सरकारको नियत रविपट्टि के छ भन्ने कुरा प्रष्ट देखिसकेको छ।
हजुर हजुर हजुर
कुरा बुझ्नु भएन?
हजुर
स्पेसली तपाईँलाई अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको नियत कस्तो छ रविप्रति र उसको दृष्टिकोण के छ भन्ने कुरा देखिएको छ।
हजुर
फेरि पनि यो देशमा नियम छ, कानुन छ, अदालत छ र न्यायमूर्तिहरूलाई नेपाली जनताले अहिले पनि आशा र भरोसा गरेको आँखाले हेरिरहेका छन्। मैले पटक पटक भन्ने गर्छु, सिस्टम फेलर गराइयो भने त्यो देश फेल हुन्छ, देश फेल भयो भने देशै रहँदैन।
हजुर।
त्यसो हुँदाखेरि अब एक मात्रै तपाईँलाई एउटा आशा भरोसा तपाईँलाई अदालतमा छ। यद्यपि अदालत फेरि पनि नेपाली जनताको विपक्षमा जान्छ र यिनै भरौटीहरूको भरमा पर्छ र काहीँ कतैबाट प्रभावित भयो भने यो देश दुर्घटनामा जान्छ। त्यसो हुँदाखेरि यद्यपि सहकारी पीडित 87, 88 अर्बको जुन घोटाला छ, त्यो घोटाला फुलफिल गराउनको निमित्त र नेपाली जनताको पैसा फिर्ता पाउनको लागि रवि सत्तामा नआएसम्म सम्भवै छैन। कुरा बुझ्नु, सम्भवै छैन। यो नेपाली सहकारी ठगिएको पैसा एक एक फिर्ता गराउनलाई सबैभन्दा बढी जानकार अहिले रवि भएको छन्, किनभने जेलमा बस्दा उसले अध्ययन गरेका छन् को को यसमा तपाईँलाई सङ्गठित छन् र यसमा यो सहकारी ठगमा को को छन् र कसले कहाँ कहाँ ठगी गरे भन्ने कुरो उसलाई राम्रोसँग थाहा पाइसकेका छन्।
भनेपछि रवि नै चाहिन्छ। हजुर
त्यसो हुँदा रविलाई बाहिर नल्याएसम्म र रवि तपाईँलाई सत्तामा नआएसम्म एकजना पनि सहकारी पीडितको पैसा फिर्ता हुनेवाला छैन। म लेखेर दिन्छु, जहाँ लेख्नु पर्यो म लेख्छु, किनभने सहकारी पीडित, सहकारीमा सारा नेपाली जनतालाई पीडित गराउने नै एमाले काङ्ग्रेसभित्रका कार्यकर्ता र नेताहरू छन् त, र तिनीहरूलाई बचाउनलाई यो सरकार लागिरहेको छ, पार्टी पुर्याएर पङ्क्ति लागेको छ भने कहाँबाट आउँछ त त्यो पैसा?
छन् होइन, तर माया राईहरू जस्तो व्यक्ति, धनराज गुरुङहरूलाई, ऋषिकेश पोखरेलको श्रीमतीहरूलाई किन सरकारले समाउँदैन? किन यिनीहरू त जो प्रत्यक्ष ल्याप्ची लगाएका छन्, प्रत्यक्ष हस्ताक्षर गरेका छन्, प्रत्यक्ष गएर त्यहाँनिर लाल पूर्जा भरेका छन्।
अनि सुन्नुहोस् है, जीबी राई लगायतको तपाईँलाई विभिन्न सहकारीमा सबैभन्दा बढी पैसा नेताहरूकै छ।
छ।
कुरा बुझ्नु भएन? त्यो कालो धन ब्याङ्कमा राख्दाखेरि तपाईँलाई त्यसको आधार प्रमाण देखाउनु पर्यो, आय स्रोत देखाउनु पर्यो, अनि त्यो त आफ्नो पार्टीले खोलेको सहकारीमा त खोल्नु देखाउनु परेन, अनि त्यो कालो धन थुप्रेको थियो, बुझ्नु भएन?
हजुर
नत्र भने पोखरामा एउटा मकै पोल्दै गरेको जसलाई थाहै छैन उसको नाममा 33 करोड पैसा कसरी भयो? त्यो हल्ला हामीले सुनेको होइनौँ हो नि?
60 लाख
60 लाख त्यस्ता थुप्रै छन् त, करोडौँ पैसाहरू, 70 लाख जसको दिनमा जसले उसलाई तपाईँलाई 70 लाख भन्न जान्दैन उसको ठाउँमा 70 लाख रुपियाँ पैसा जम्मा हुन्छ।
70 लाख रे, हेर्नुहोस् त, मकै पोलेर बसेको मान्छेको 60 लाख र 70 लाख भन्छ।
त्यो पैसा कसको त भन्दाखेरि यिनै नेताहरूको। कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि जीबी राईलाई राख्ने यिनीहरू नै हो। जीबी राईलाई अहिले पनि ल्याउँदैनन्। ए बाबा, जीबी राईको कुरा गरौँ, जीबी राई 8 अर्ब घोटालाको काम नाइके भयो, किन जीबी राईको मात्रै हामी पछि लागेको?
हजुर
ल 8 अर्बको त घोटालाको नाइके भनेको तपाईँलाई जीबी राई भयो, तर बाँकी 88 अर्बमा 80 अर्बको नाइके को त?
87 अर्ब छ। हजुर
र अर्को कुरा, रविको नाम मुछिएको भनेको कहाँ त भन्दा गोर्खा मिडिया नेटवर्कमा दुईवटा तिनवटा सहकारी मार्फत आएको 65 करोडको कुरा होइन।
65 करोड।
र 65 करोडको कुरालाई उसले छोडेर गइसकेपछि पनि त बाध्य हुनुपर्छ तिर्न भनेर कानुनले भन्यो भने 15% स्विप सेयर होइन उसको, 15% हिसाबले 9 करोडको हाराहारी होइन।
हजुर हजुर,
9 करोड भनेको अहिले तपाईँलाई अदालतले बिगो 9 करोड तिर्नुपर्ने भनेर फैसला गरिदियोस्, आम नेपाली जनता एकजनाले मात्रै तपाईँलाई त्यो विषयमा क्युआर एउटा राखिदियोस्, घडी हेरोस्, 2 देखि 3 घन्टाभित्रमा त्योभन्दा बढी पैसा नेपाली जनताले तिरेर रविलाई उकास्नेवाला छन्। किनभने रविमाथि यति ठुलो अन्याय, यति ठुलो अत्याचार र यति ठुलो तपाईँको एउटा प्रतिशोध भएको छ भन्ने कुरा सारा संसारलाई थाहा छ।
होइन, तर नियत छ रविलाई
आज मान्छेले आफ्नो धनी पूर्जा लिएर म रविलाई दिन्छु भनेर आइरहेको कन्डिसन छ। यद्यपि यो सरकारले, यो अदालतले हदै गऱ्यो भने के गर्ला त? त्यो 15% सेयर होल्डरको हिसाबले त्यो 65 करोडको 15% भागीदार त हुनुपर्छ भनिदियो भने 9 करोडको बिगो होइन। 9 करोडको बिगो भनेको चुट्कीको भरमा रविले होइन, नेपाली जनताले तिरिदिन्छन्।
9 करोड
त्यो लेभलमा नेपाली जनताले अहिले रविलाई लिइरहेका छन् र रविमाथि निकै ठुलो आशा र भरोसा भएको कारणले गर्दाखेरि र नेपाली जनताले धेरै आशा उमाथि गरेको कारणले गर्दा रविले जीवनमा कहिले नेपाली जनतालाई र देशलाई धोका दिने अवस्था उसले कुचेष्टा उसले कहिले गर्ने पनि छैनन्। र मलाई जहाँसम्म लाग्छ उनी जबसम्म तपाईँको न्यायालयमा, उनी जबसम्म तपाईँको सत्तामा आउँदैनन् तबसम्म तपाईँलाई यो कुसंस्कृति, यो तपाईँलाई जति पनि कुरीति छ अथवा जति पनि तपाईँलाई कुशासन छ, भ्रष्टाचार छ, त्यो अन्त हुँदैन। किनभने भ्रष्टाचारको जालोले जेलेको देश हो यो। भ्रष्टाचारकै जालोमा भएका मान्छेहरूले रविलाई अनावश्यक रूपमा जालमा पारिरहेका छन्। त्यो जाल सधैँभरि टिक्नेवाला छैन। नेपाली जनताले त्यो अदालत जेललाई फोडेर उहिले निकालिसकेका अवस्था छन्। अझै पनि यस्तो गऱ्यो भने अब विधिवत रूपमा नेपाली जनताले निकाल्ने दिन फेरि पनि आउन नआउला भन्न सकिँदैन। आज तपाईँलाई 40 लाखभन्दा बढी त प्रतिशोध हो भनेर सिग्नेचर गर्ने नेपाली जनता आए त 40 लाख मध्ये तपाईँलाई 5 लाख मात्रै नेपाली जनता एकैचोटि सडकमा ओर्लिने यिनीहरूको के भन्छ सुरक्षाकर्मीले, यिनीहरूको त उसले के भन्छ सङ्गठन ब्युरोले, प्रहरी प्रशासनले ठेक्न सक्छ?
प्रहरी प्रशासनले
आज 10,000 मान्छे आक्रोशित भएर रोडमा आयो भने यो अहिलेको प्रहरी प्रशासनले ठेक्न सक्दैन भने 5 लाख नेपाली एकैचोटि ओर्लियो भने के हुन्छ? त्यसो हुँदाखेरि ख्याल ख्याल नसम्झे हुन्छ, ख्याल ख्याल नसम्झे हुन्छ, नेपाली जनतालाई सानो नसम्झे हुन्छ र नेपाली जनतालाई हेप्ने कुचेष्टा यी दलालहरू कसैले नगरे हुन्छ। यद्यपि आफ्नो माया छ, देशको माया छ र हामी त भोलि मरेर गइहाल्छौँ, तर देश सधैँभरि बाँच्नुपर्छ र यो हाम्रो देशमा हाम्रो जुन तपाईँको विधि शासन अथवा व्यवस्था भन्ने कुरा चाहिँ वर्षौँ वर्ष जुग जुग टिक्नुपर्छ भन्ने काहीँ कतै पनि नरपिचासहरूको माइन्डमा दिमागमा छ भनेदेखि अहिलेको सरकारलाई अथवा अहिलेका जेनजी भाइ बहिनीहरूलाई सघाए हुन्छ। ल बडा भाइहरू, ल एक्टिभ एउटा क्षमतावान, काहीँ कतै दाग नलागेको अर्ग्यानिक व्यक्ति जसले देशलाई लिड गर्न सक्छु भन्ने खालको व्यक्ति अगाडि बढ्न चाहन्छन् भनेदेखि हामी सपोर्ट गर्छौँ भन्ने खालको धारणा र भावना यिनीहरूले राख्नुपर्छ। र जुन मैले अहिले भन्ने गरेको छु, संसद भएर गएको मान्छेले देशको नियम बनाउने हो, कानुन बनाउने हो, त्यो संसद भएको मान्छेले गएर मन्त्री बन्ने होइन र संसदले मन्त्री बन्न नपाउने व्यवस्था गरिनुपर्छ। आफै यो कुराहरू सफल भएर जान्छ।
जस्तो रविको केसलाई अलि हेरिरहँदाखेरि बुटोल इजलासले छवि र रविको दुईजनाकै जुन धरोटीमा पहिला छोडिएको थियो जिल्ला अदालतले होइन, अब उच्च अदालतले चाहिँ के गरेछ भने त्यसलाई चाहिँ फेरि आदेश देखाऊ भनेर मागिएको अवस्था छ भने लगभग जाहेरी सबै सहकारीबाट गर्दा जाहेरी उजुरी परेको अनुसारमा 1893 जनाको उजुरी परेको छ। दिनको 5 जनाको बकपत्र गऱ्यो भने पनि होइन, बकपत्र गऱ्यो भने 2 वर्ष लाग्छ भनेको छ होइन, 2 वर्ष लाग्छ रविको रफ्तारलाई लिएर जाने भन्दा 2 वर्षसम्म त रवि त अझ जेलमै बस्ने अवस्था देखिँदो रहेछ नि त।
होइन, यो मैले भने त्यो जब मैले भने एउटा तपाईँलाई कानुनी एउटा छिद्रमा टेकेर होइन र विधि र प्रक्रियाको कुरा गरेर देशलाई भर्खारोमा लाने काम अहिलेको अदालतले, अहिलेको न्याय परिषदले गर्न हुँदैन।
हजुर
कुरा बुझ्नु भएन।
हजुर,
अरू तपाईँलाई अहिले 60 लाख मुद्दाहरू तपाईँलाई अहिले पनि पेन्डिङमा छन्।
पेन्डिङमै छन्,
रविको मुद्दालाई जसरी तपाईँलाई 2 दिनमा 4 दिनमा तपाईँको एउटा तपाईँ सिद्ध्याएर जेलमा लान सुद्धा यिनीहरू तयार भएको यही तपाईँ अदालत होइन, यही कानुन होइन, यही संविधान, यही सानबिन समिति होइन।
यही हो। ए छानबिन समितिले केही छैन भने होइन,
र आज रविलाई तपाईँको चुनावमा भाग लिन नदिने खालको प्रपञ्च रचिन्छ नि त चुनावै हुँदैन। याद गर्नुहोला, रविलाई फेरि पनि प्रत्येक तपाईँलाई एक किसिमको प्रतिशोध साधेर जेलमै छोडाउन खोजिन्छ र रविलाई तपाईँको जेलमै राखेर चुनाव गराउन खोजिन्छ नि त चुनावै हुँदैन। नेपाली जनताले स्वीकारै गर्दैन, त्यो चुनावलाई स्वीकारै गर्दैन।
चुनावै हुँदैन।
त्यसो हुँदाखेरि जेनजीको हिजो अस्तिको जेनजीको नाममा भएको विध्वंस जुन छ त्यो विध्वंस आज पनि ओभाइसकेको छैन।
हजुर छैन
ती रगतका टाटा अहिले पनि जानु भने त टाटा अहिले पनि सडकमा छन्, त्यो रविको टाटा उतै छैन।
होइन त, रविले जेलभित्र उक्सायो भन्छन् त, जेनजीलाई जेलभित्रबाट उक्सायो भन्छन् फेरि।
तर यो सरकारले अथवा यो तपाईँ अहिलेको सरकारले अथवा विभिन्न खालका दलालहरूले तपाईँलाई त्यो खालको प्रपञ्च रच्यो भने र अदालत पनि त्यसमा मिसिन्छ भने भोलि मैले भन्ने गरेको छु, सिस्टम फेल भइसकेपछि देश फेल हुन्छ, नेपाली जनता एकैचोटि सडकमा ओर्ल्यो भने देशको नियम कानुनले थेक्दैन।
हजुर
ल कुन कानुनले लेख्यो त्यो देश जलाउन? कुन कानुनमा छ? कुन कानुनमा छ तपाईँलाई के भन्छ तपाईँलाई के विद्यार्थी भाइ बहिनीको टाउकामा गोली हानेर मार्न कुन कानुन लेखेको छ?
कुनै कानुनमा छैन
अर्को कुरा 23 गतेको आन्दोलनलाई हेरौँ न, 23 गतेको आन्दोलनमा दुई चारजना भाइ बहिनीहरू हदै भयो त्यो संविधान भवनभित्र अथवा त्यो संसद हलभित्र छिर्ने मात्रै कोसिस गरे होइनन् र, छोडेका त थिएनन् त।
हो, छैनन्।
तर उनीहरू तपाईँ सडकमा मजाले तपाईँको ताली बजाउँदै तपाईँलाई यसरी हिँड्दै गरेको ठाउँमा टाउकोमा गोली लागेको छ, कोही तपाईँको यसरी तपाईँको च्याइरहेको व्यक्तिलाई हानिरहेछन्।
ललितपुरका महर्जनलाई सबभन्दा पहिला गोली नै ललितपुरका महर्जनलाई लाग्यो,
दुर्गा प्रसाईलाई फसाउनको निमित्त तपाईँलाई भित्र एउटा पत्रकारलाई भित्र तपाईँको घरभित्र थुनेर आगो लगाएर जिउँदै जलाएर मारे नै यिनीहरूले, यी अपराधीहरू।
मार्यो।
त्यसो हुँदाखेरि यो अपराधको पनि अब तपाईँलाई एउटा प्रकाष्ठ भइसकेको छ क्या, हरेक कुराको सीमा हुन्छ, सीमाभन्दा माथि भइसकेको छ।
हजुर
त्यसो हुँदाखेरि यो अपराधीहरूले नढुक्रे हुन्छ र झोला बोक्ने झोलेहरूले यद्यपि तिमीहरूको सन्तान शाखा सन्तानको लागि र भोलिको लागि सोच्ने हो भने यिनीहरू पनि अगाडि तपाईँलाई त्यो जय जयकार गरेर तपाईँ त्यो भिडमा नगए हुन्छ। त्यसो भएर नेपाली जनतालाई हेप्ने, नेपाली जनतालाई दबाउने र नेपाली जनताले चाहेको परिवर्तनलाई रोकेर कसैले पनि तपाईँलाई आफ्नो अनिष्ट पुरा गर्ने चेष्टा गर्छ भने त्यो सबैभन्दा ठुलो मूर्खता हो, त्यो सबैभन्दा ठुलो तपाईँको एउटा नेपाली जनतामाथि एउटा अन्याय हुन्छ।
हजुर
त्यसो हुँदाखेरि यो विषयमा चाहिँ बेलैमा सबैजना सुध्रिनु जरुरी छ।
हजुर। जस्तै अहिले यही कुरा गरिरहँदाखेरि जुन तपाईँले भनिरहनु भयो यो बेथिति बेसङ्गतिको निम्ति, लडाइँको निम्ति रविले पहिल्यैदेखि एक्लै वान म्यान आर्मी भएर लडे होइन, वान म्यान आर्मी भएर लडे, त्यसलाई नै बिउताउनको निम्ति नेपो बेबीहरू आए अहिले होइन।
एक्लै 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 वान म्यान आर्मीहरू लड्यो।
नेपो बेबीहरूले नै अहिले जुन जेन्जीहरूले नै रविकै मागलाई लिएर गरे, रविले जेलभित्रबाट पनि जेन्जीलाई फुल समर्थन छ, यो जालोलाई छेड्नुपर्छ होइन, त्यसपछि हामी यो जुन प्रदेशहरू खारेज गर्नुपर्छ भनेर रविले राखेकै प्रस्तावहरू जुन अब जुन नेपालमा भएको भ्रष्टाचारहरूको विषयमा चाहिँ उजागर गर्दै आएका व्यक्ति रविलाई नै अहिले जेन्जीले पनि चिन्न नसकेको हो भनेर पनि गुनासो आइरहेको छ। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
नै रविको विषयमा के छ भन्दाखेरि तपाईँलाई यहाँनिर ठुलो षड्यन्त्र भएको छ, कुरा बुझ्नु भएन।
हजुर
त्यो बेला जेलबाट तपाईँलाई हेर्नुहोस् त तपाईँको कति ठुलो यो सरकार अथवा यिनीहरूको कति ठुलो प्रपञ्च थियो भन्ने कुरा आज आउँदैछ क्या। नेपाल सरकारको जुन तपाईँलाई एउटा अधीनमा राखेको र जेलमा राखेको व्यक्तिलाई होइन, यी देश लुट्ने लुटेराहरूलाई चाहिँ आर्मीले तपाईँलाई घरबाट उठाएर भगाउनु पर्ने होइन, अनि तपाईँलाई नक्खु जेल, तपाईँलाई समस्याग्रस्त भयो, हजारौँ व्यक्तिले बाहिर घेरिसके, अब तपाईँलाई हामी बचाउन सक्दैनौँ, तपाईँलाई बचाउन सक्दैनौँ भन्ने प्रहरीले आर्मीको हेलिकप्टर बोलाएर रविलाई तपाईँको हेलिकप्टर मार्फत किन उद्धार गरेन?
हजुर पर्ने हो, तोडफोड गरिसक्यो, गेट भत्काइसक्यो,
किन त्यो मान्छेको भिडमा पठायो होइन? के अरे आज तपाईँ यिनीहरूले गर्न खोजे त्यो होइन, 2 बजे नै हामीले सरकार छोडिसकेका थियौँ।
रविलाई दोष देखाउनु खोजेको यो
6-5 बजे र 5 बजे तपाईँको रविको हत्या भयो, हामी के दोषी भन्थ्यो नि यो केपी शर्मा ओली सरकारले, भन्दैन थियो।
भन्थ्यो,
त्यहाँ तपाईँलाई कैयौँ खालका तपाईँलाई के अरे जेनजीको नाममा जेनजी मात्रै होइन नि, त्यहाँ त तपाईँलाई हतियारहरू पनि थिए थुप्रै, हतियारधारी व्यक्तिहरू त्यहाँनिर थिए होइन नि।
थिए,
तपाईँको अहिले हेर्नु त विभिन्न ठाउँमा हामीले हतियार बोकेको देखेनौँ, देख्यो नि।
देख्यौँ देख्यौँ
त्यसो हुँदाखेरि तपाईँलाई त्यो हजारौँको भिडमा रविलाई मर्न पठाएको होइन यिनीहरूले, प्लान त यिनीहरूको मार्ने हो नि त।
हो नि।
तर त्यहाँ जेनजी र रविका सपोर्टर धेरै भएको हुँदाखेरि सम्भव भएन, कुरा बुझ्नु भएन।
तर बिचमा त हुलमा ल्याएर छोड्यो नि त, घचार्दै त हुलमा घचार्दै त रविलाई,
रविले यद्यपि तपाईँलाई त्यो बुद्धि नपुऱ्याएको भए रविले बुद्धि हो, रुबीले घचार्दा घचार्दै मार्थे नि यार, मार्दैन थिए। आज तपाईँलाई त्यस्तो बेलामा जहाँ देश दन दन बलिरहेको छ, चारैतिर धुवाको मुस्लो छ, रिसाएका र तपाईँको खुन खाएका बाघ जस्ता युवाको समूह छ, हजारौँको भिड छ, त्यहाँनिर पुलिसलाई डर लाग्ने, नक्खु जेललाई बचाउन डर लाग्ने, अनि रविलाई चाहिँ तपाईँको त भिडमा ठेल्ने। अर्को कुरा त्यहाँको प्रहरीले तपाईँ जनताको मान्छे हो, तपाईँ जनताको मान्छे हो, तपाईँले एकचोटि उद्घोष गरिदिनु, उहाँहरूलाई शान्त हुन भनिदिनु भनेर प्रहरीले रिक्वेस्ट गरेर बाहिर गेटमा ल्याएर माइक दिएको छ।
अनि भागेर अझ 15,000 17,000 कैदी लिएर भाग्यो भन्छ नि त।
उनले माइक बोक्दा त भिडले त माइकको आवाज पनि सुन्न सकेन, नसकेपछि उनीहरू तपाईँलाई एउटा डरले थुरथुर भएर रविलाई बाहिर पठाएको छ।
हजुर
त्यो बेला रविले आफ्नो ज्यान कसरी जोगाउने भन्ने कुरा त्यो भिडमा कसरी ठ्याङ्गै एउटा गोली हान्ने भए के हुन्थ्यो? त्यो भिडमा तपाईँको रविको समर्थन भने एउटाले चुप्पी हान्ने भए के हुन्थ्यो? को जिम्मेवार हुन्थ्यो? त्यसो हुँदाखेरि रविमाथि धेरै ठुलो षड्यन्त्रहरू उनीहरूले गरेका छन्, तर रविलाई सारा नेपाली जनताको साथ छ र यो धरतीलाई माया गर्ने धरती माताको पनि साथ छ र तपाईँको यद्यपि संसारमा भगवान छन् भने भगवानको पनि साथ छ। त्यसो हुँदाखेरि देश र जनताको लागि न्यायको लागि लड्ने मान्छेहरूको लागि अप्ठ्यारो त पर्ला, तर सधैँभरि अप्ठ्यारो यिनीहरूले पार्न सक्दैनन्।
हजुर
त्यसो हुँदाखेरि रविलाई त तपाईँको जब रवि बाहिर आए, रवि आइसकेपछि बालेन त भित्र लुक्यो, बाहिर निस्किन सकेनन्।
लुके सकेन।
अब त्यो बेला तपाईँको जेनजीको त्यत्रो आन्दोलन ललपत्र पर्ने भइसकेपछि सारा तपाईँको जेनजी समूहहरूले रवि आऊ, रवि आऊ, रवि आऊ भन्न थालिसकेपछि अब अचम्म हुने भयो। अब रविले गएर लिड गर्यो भने त रवि प्रधानमन्त्री हुन्छ, रवि प्रधानमन्त्री हुने बित्तिकै हाम्रो दिन सकिन्छन् त्यसो हुँदाखेरि रवि कुनै पनि हालतमा प्रधानमन्त्री हुनु हुँदैन भनेर यिनीहरूले आफ्नै भरौटेहरूलाई, आफ्नै छोराहरूलाई र ती नजायज सन्तानहरूलाई, कुरा बुझ्नु भएन, उचालेर मिडिया मार्फत तपाईँलाई 1000-1200 जम्मा जम्मी तपाईँलाई हेर्नुहोस्, त्यो मिडियामा जेनजीको नाममा विरोध गर्ने 12 जना नाजायज सन्तानहरू छन्, तिनीहरूको नाम र फोटो पनि हामीले सेभ गरेर राखेका छौँ।
हजुर हजुर
कुरा बुझ्नु भएन?
हजुर
कुनै दिन समय आउँछ ती तपाईँलाई भरौटेहरूलाई कसले उचाल्यो भन्ने कुरा। त्यसो हुँदाखेरि मिडिया ट्रायल गराएर आफ्ना भरौटेहरूलाई उचालेर रवि गो ब्याक, रवि हामीलाई रवि चाहिएको होइन, रवि चाहिएको होइन भन्ने एउटा तपाईँको भाष्य निर्माण गराए, जसले गर्दाखेरि कतिलाई लाग्यो वास्तवमा रवि त जेनजीले चाहेको होइन भन्ने कुरा भयो।
हजुर
र तपाईँको चुनावमा जुन तपाईँको मन्त्री कसलाई बनाउने भन्ने कुरामा यिनीहरूले रविको नामै राखेनन् होइन।
हजुर हजुर
त्यहाँभित्र पनि यदि रविको नाम राखे भए जसरी हर्क साम्बाको नामलाई होइन उनीहरूले काटेर तपाईँलाई हर्क साम्बाको नाममा पर्सेन्टेजै देखाएन नि, त्यसै गरी तपाईँलाई रविको नाममा पनि त्यही कुरा भयो।
काटे देखाएन,
यद्यपि आज पनि तपाईँलाई मान्छेले भोटिङ गरेर हेरोस् न त, के कोबाट गर्ने, तपाईँलाई टेक्नोलोजीबाट गर्ने कि अथवा तपाईँलाई विभिन्न किसिमको इलेक्ट्रिकल माध्यमबाट गर्ने कि अथवा अहिलेको तपाईँलाई यो के भन्छ फेसबुक मिडियाहरूलाई आधार मानेर गर्ने कि। आज हेरौँ न त रविको सपोर्ट कति रहेछ भन्ने कुरा होइन। यद्यपि रविलाई गलत भइदिएको भए, रवि ठग निस्क्यो भए हामीले समर्थन गर्थ्यौँ त भनेको होइन।
गर्थेनौ,
यही केपी शर्मा ओलीले आफ्नो छुचुन्द्रो जस्तो मुख भएको त्यो सूर्य थापा भन्ने मान्छेलाई सभापति बनाएर तपाईँको छानबिन गर होइन, 87-88 अर्ब भाँडमा जाए, तर रवि कुनै पनि हालतमा जेलमा पर्नुपर्छ, रवि सडिनुपर्छ भनेर सञ्चालक समिति के भन्छ त्यो एउटा बनाएको होइन, त्यसले छानबिन आयोग बनाएको होइन।
फेरि त्यसमा छैन भने त।
त्यही छानबिन आयोग बनाएको त्यही तपाईँको दुई जिब्रे होइन, त्यो छुचुन्द्रै मुखले आएर एक रुपियाँ पैसा नि कहाँबाट लिएको देखिएन भन्ने त्यही व्यक्ति होइन।
हजुर
अनि यिनीहरू आफै भन्ने सहकारीमा काहीँ पनि संलग्न छैन, सहकारीको काहीँ सदस्य पनि छैन, सहकारीमा काहीँ कुनै तपाईँ सञ्चालक समितिमा पनि छैन र एक रुपियाँ पनि रवि व्यक्ति आफै स्वयंले लिएर आएको छैन भन्ने यिनीहरू।
तर फेरि जेलमा परे भन्ने यिनीहरू
अनि ल केही नभइसकेपछि के भयो, अब गगने बुरुक्क उठेर गयो। किन? उसो त म त मसँग त 3 पुस्ते 5 गरेको 1 अर्बभन्दा बढीको प्रपर्टी देखाइदिउँ भने कुर्लिने यही गगने बाख्रा चोर बाख्रे गराउने यही हो। अनि यसै लगायतको टिमहरूले गएर फेरि यसरी कुरा घुमाउनुपर्छ भनेर 65 करोड पैसा त गोर्खा मिडियामा आएको हो नि, त्यो बेला रवि त त्यहाँको एमडी थियो नि, उसले चेक त काटेको हो नि भन्ने बहानामा त्यसरी तपाईँलाई कानुनलाई दुरुपयोग गरेर बिना कसुरको मान्छेलाई वर्षौँ वर्ष यो कानुनले थुन्न मिल्छ?
मिल्दैन।
थुन्न मिल्छ? हो। त्यो भएको कारणले गर्दाखेरि रविमाथि भएको अपराध, रविमाथि गरिएको जति पनि दुर्व्यवहार र रविमाथि गरिएको जुन प्रतिशोध छ त्यो अमानवीय छ। कुरा बुझ्नु भएन?
हजुर
अमानवीय घटना हो त्योहरू। त्यसो हुँदाखेरि यो अहिलेको कानुनले पनि रवि दोषी हो भने कहाँ के कारणले गर्दा दोषी हो प्रमाणित गरोस्। यो कानुनले दोष देखाएछ भने 65 करोड जुन तपाईँको गोर्खा मिडियामा आउँदाखेरि तिमी एमडी भएको नाताले त्यो बेलाको 15% सेयर होल्डर तिमी पनि हौ, 15% तिमीले तिर भनौँ भने रविको नाममा 9 करोडको होइन, त्यही होइन, अति हदै भएछ नि त्यो होइन, त्योभन्दा बढी छ।
हजुर
आज 76 जना बच्चाहरूको गोलीमा टाउकोमा गोली बर्साएर मार्नेहरू चाहिँ अपराधी होइन।
हजुर
आज सहकारीमा तपाईँलाई एकजना व्यक्तिमा पार्टनरसिप गर्यो, त्यो व्यक्तिको सहकारी थियो, उसले ल्याएर खर्च गरेको भनेको नाममा तपाईँलाई त्यति ठुलो अपराधीकरण गर्न मिल्छ?
मिल्दैन।
त्यसो हुँदाखेरि एउटै कुरा लास्ट कुरा के हो भने यद्यपि रविलाई दोषी देखाइएछ भने पनि रविको बिगो तिर्नै पर्ने भएछ भने 9 करोडको बिगो हो क्या, कुरा बुझ्नु भएन?
हजुर हजुर हजुर
त्यो रविले तिर्न सकेनछन् भने पनि उसले एउटा क्युआर निकालिदिएको भरमा 1 घन्टाभित्रमा त्यो 9 करोड पैसा जम्मा हुन्छ, त्यो म ग्यारेन्टी गर्छु।
हस् तेजराज सर।
त्यसो हुँदाखेरि यो अहिलेको नेपाल अहिलेको सरकार अथवा जति पनि यो तपाईँको भ्रष्टहरू छन्, भ्रष्टहरूले देश र जनताको हितभन्दा विपरीत नगए हुन्छ, मेरो अनुरोध त्यही छ।